ब्रेकपछि पुनः स्वागत छ। तपाईँ गुड न्युजमा हुनुहुन्छ। ब्रेक अघि हामीले फुटबलमा नेपालले प्राप्त गरेको सफलताको कथा सुनायौं। अब सकारात्मक काम गर्दा प्राप्त हुने सफलताका बारेमा चर्चा गर्न गइरहेका छौं। विनाशकारी भूकम्पले धेरैलाई घरबार विहीन बनायो, धेरैलाई अभिभावक विहीन बनायो। केही दलालले अभिभावक विहीनहरूको पीडाको फाइदा उठाउँदै उनीहरूलाई बेचबिखन गरेका समाचारहरू पनि सुनिन थालेका छन्। तर पोखराको थ्री एन्जल्स नामक गैर सरकारी संस्थाले बेचिएका चेलीहरूको उद्धार तथा उनीहरूलाई आश्रय दिएर उदाहरणीय कार्य गरेको छ। साथै उसले बालबालिकालाई उचित शिक्षा दीक्षाको व्यवस्था पनि गर्ने गरेको छ। यो हेर्नुहोस्।
वैशाख 12 गतेको विनाशकारी भूकम्पका कारण घरबारविहीन भएकाहरूमध्ये धेरैको अहिले पनि पाल मुनिकै बास छ। भूकम्पका कारण धेरैले अभिभावक गुमाएका छन्। अभिभावक विहीनलाई आश्रय दिने भन्दै कतिपय मानिसहरू घृणित गतिविधिमा सक्रिय भएका छन्। यस्ता गतिविधिको शिकारमा असहाय, विपन्न तथा भूकम्पका कारण आर्थिक अवस्था नाजुक भएका परिवारका चेलीबेटीहरू पर्न थालेका छन्। अहिले कतिपय पहाडी जिल्लामा चेलीबेटी बेचबिखनको समस्या पुनः सल्किएको अनुभूति हुन थालेको छ। चेलीबेटी बेचबिखनको यो समस्यालाई निस्तेज पार्न सरकारी तथा गैर सरकारी निकायहरू पनि निकै चनाखो भएका छन्, जसले सकारात्मक परिणाम पनि ल्याएको छ। यस्तै सक्रिय संस्थाहरूको अग्रपंक्तिमा देखिन थालेको छ पोखराको थ्री एन्जल्स नामक गैर सरकारी संस्था। संस्थाले मानव बेचबिखन मुक्त समाजको परिकल्पना गर्दै आफ्ना गतिविधिलाई सक्रिय बनाएको छ। पोखरामा केन्द्रीय कार्यालय रहेको यो संस्थाले पछिल्लो समय देशका विभिन्न नाकाहरूमा समेत आफ्नो सक्रियता देखाएको छ। हाल संस्थामा रहेका यी महिलाहरू विभिन्न प्रलोभनमा परी दलालले छिमेकी मुलुक भारत पुर्याएर बेचिएको पीडा भुल्ने प्रयास गरिरहेका छन्। दलालको फन्दामा परी बेचिएका चेलीहरूको उद्धार तथा सहयोग गरेर संस्थाले निकै सकारात्मक काम गरेको छ। करिब 42 जना महिलाहरू अहिले संस्थाको सुरक्षित आवास गृहमा आश्रय लिइरहेका छन्। उद्धार, रोकथाम र पुनर्स्थापनाको माध्यमबाट मानव बेचबिखनको विरुद्धमा काम गर्दै आएको यस संस्थाले बेचबिखनमा परेका चेलीहरूलाई उद्धार गरिसकेपछि आय आर्जनको बाटो देखाउनुका साथै परिवार मिलनको कार्यमा पनि भूमिका निर्वाह गर्दै आएको छ। आफ्नै साथीले बेच्न लगेको र भारतीय सीमा नाकाबाट थ्री एन्जल्सको सहयोगमा उद्धार गरिएकी बागलुङकी 20 वर्षीय प्रेम कुमारी परियारले उद्धार पछिको आफ्नो अवस्थाको बारेमा हामीलाई यसरी बताइन्।
थ्री एन्जल्सलाई त म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र म सहयोग गर्न सकेपछि म अझै पनि यो संस्थालाई सहयोग गर्छु भन्न चाहन्छु।
बेचबिखनमा परे, जोखिममा परेको थिएँ। त्यहाँ थ्री एन्जलले उद्धार गरेर यहाँ आएको, अनि त्यहाँबाट सिलाइ सिकाएर यहाँ अहिले म जागिरमा बसेको छु।
मानव बेचबिखनमा महिला मात्रै होइन, पुरुषहरू पनि पर्ने गरेका छन्। तर तथ्याङ्कले पुरुषभन्दा महिलाहरू नै बढी बेचबिखनमा पर्ने गरेको देखाउँछ। बेचबिखनमा परेर उद्धार गरिएका महिलाहरूलाई समाजले हेर्ने दृष्टिकोण पनि राम्रो बन्न नसकेका बेला संस्थाले संस्थाकै मातहतमा पुनर्स्थापना केन्द्र समेत सञ्चालन गरिरहेको संस्थाका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र कुमार गौतम बताउँछन्।
हामीले उद्धार गरिसके पछाडि महिला दिदीबहिनीहरूलाई हाम्रो आफ्नै आवासीय यो सेफ होममा ल्याउँछौँ, जहाँ चाहिँ 42 जनाको क्यापासिटी भएको हाम्रो आफ्नै संस्थाको चाहिँ सेफ होम छ। त्यहाँ आइसके पछाडि यी दिदीबहिनीहरूलाई हामी उनीहरूको चाहिँ आफ्नै क्षमतालाई मध्यनजर गर्दै कुन तालिम लिन चाहिँ सजिलो हुन्छ, कुन उहाँहरूले गर्न सक्नुहुन्छ, ती सबै कुराहरू मूल्याङ्कन गरिसके पछाडि विभिन्न 9-10 वटा तालिमहरूको व्यवस्था गर्दछौँ, जसलाई लाइफ स्किल ट्रेनिङ भनिन्छ। र यी तालिम पाइसके पछाडि चाहिँ उहाँहरूलाई आफ्नै समुदायमा फर्काउने चाहिँ हाम्रो लक्ष्य रहन्छ।
यति मात्रै होइन, संस्थाले जोखिममा परेका बाल बालिकाहरूलाई आश्रय दिनका लागि पोखरामा नै बालगृह सञ्चालन गरिरहेको छ। आफूहरूलाई उचित किसिमको वातावरण र शिक्षा दीक्षा प्रदान गरिएको बालगृहमा रहँदै आएका यी बालबालिकाहरू बताउँछन्।
म पहिला घरमा एजुकेटरमा राम्रोसित एजुकेसन पाएको थिइनँ भने अहिले चाहिँ थ्री एन्जल्स नेपालमा आएर मैले राम्रो एजुकेसन पाएँ।
मेरो योजना भनेको डाक्टर बन्ने छ र म अहिले त यति धेरै फेसिलिटिजहरू पाएको छु होइन, थ्री एन्जल्स नेपालमा बसेर चाहिँ मैले आफ्नो राइट्सहरू पाएको छु। तर नेपालभरि हेर्ने हो भने कति धेरै बालबालिकाहरू छन्, ती बालबालिकाहरूलाई चाहिँ यसै गरी सरकारले केही गर्नु पर्यो।
जसरी मैले चाहिँ पढ्न पाइरहेको छु, म चाहिँ के चाहन्छु भने अरूले पनि म जस्तै गरेर चाहिँ पढ्न पाउन्, ताकि धेरै मानिसहरू छन् नेपालमा जसले चाहिँ पढ्न पाइरहेका छैनन् होइन, म जस्तै उनीहरूले पनि पढ्न पाऊन् र हासिल शिक्षा गरेर उनीहरू चाहिँ भोलि पर्सि चाहिँ उनीहरू पनि राम्रो मान्छे बन्न सकुन्।
संस्थाको बालगृहमा रहेका बालबालिकाहरूलाई शिक्षा दिनका लागि संस्थाले Three Angels International Mission School समेत सञ्चालन गर्दै आएको छ। विद्यालयमा दिवा छात्रवृत्ति कार्यक्रम र समुदाय स्तरबाट गरी 450 जना बालबालिकाले माध्यमिक तहसम्मको शिक्षा हासिल गरेको विद्यालयका प्रधानाध्यापक रमेश पाण्डे बताउँछन्। त्यति मात्रै होइन, मानव बेचबिखनमा पर्नुको मूल कारण अशिक्षा र सूचनाको पहुँच कम भएको ठहरसहित संस्थाले सामुदायिक रेडियो समेत सञ्चालन गरेको छ। रेडियोले जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ। बेचबिखनमा परी नारकीय जीवन बिताउन बाध्य नेपाली नागरिकहरूलाई सहयोग गर्ने, न्यूनतम अधिकारबाट वञ्चित बालबालिकाहरूलाई अधिकारको प्रत्याभूति गराउने काममा थ्री एन्जल्सले प्रशंसनीय काम गरेको छ। मानव बेचबिखन गम्भीर र जघन्य अपराध हो। यस्तो अपराधलाई निर्मूल पार्न थ्री एन्जल्स जस्ता संस्थाहरूको योगदान निकै फलदायी हुने गरेको छ। अपराध, अपराधी र दलालहरूलाई कानुनको कठघर्रामा उभ्याउन थ्री एन्जल्स जस्तै तपाईँ हामी पनि सक्रिय रूपमा लाग्ने हो भने मानव बेचबिखनको आपराधिक जालोलाई निमिट्यान्न पार्न सकिन्छ। मोफसलमा भएर पनि थ्री एन्जल्सले देखाएको सक्रियता र कार्यप्रगति साँच्चै उदाहरणीय छ। गुड न्युजका लागि पोखराबाट जीवन सुवेदीको रिपोर्ट।
हो दर्शकवृन्द, थ्री एन्जल्सले छोटो समयमा नै निकै राम्रा र सकारात्मक कार्य गरेर प्रशंसाको पात्र बनेको छ। संस्थाले उद्धार तथा सहायता मात्रै होइन, जनचेतना फैलाउन रेडियो मार्फत सचेतनामूलक कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। थ्री एन्जल्स संस्थाले आगामी दिनमा थप सफलता प्राप्त गरोस्। गुड न्युजमा थप प्रसङ्ग जोड्नेछौँ, तर छोटो ब्रेकपछि।
Brought to you by
Classic Tech, when speed and reliability matter. पत्याउनै गाह्रो तर हो एकदम साँचो।